मलद्वार सुन्निने, दुख्ने, पोल्ने, दिशामा रगत आउने, चिलाउने, मलद्वार वरपर मासुहरू निस्कने पाइल्स फिसरको समस्या छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। लाइक कमेन्ट सँगसँगै भिडियोलाई आफू जस्तै आफ्ना साथीभाइ माझ सेयर गर्न कति पनि कन्जुस्याइ नगर्नुहोला। साथै यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। सबैभन्दा पहिले त हामीले यो बुझ्नुपर्छ, हामी आज पाइल्स फिसरसँगै अनेकन समस्याको शिकारमा कयौँ ठुलो हात भनेको कब्जियत भन्ने रोगको छ। त कब्जियतबाट बच्न हामीले के खाने, कस्तो खानपान र कस्तो उपचारहरू गर्यौँ भने हामी तुरुन्त यसबाट बच्दै पाइल्ससँगै पाइल्सबाट हुने पाइल्स क्यान्सरसम्मको खतराबाट हामी बच्न सक्छौँ। त सबैभन्दा पहिले त लामो समयसम्म जस्तै कुर्सीमा बसिरहने काम पर्छ अथवा कतै लङ ड्राइभमा निस्कने, लामो दूरीको यात्रा गर्नुपर्दछ भने त्यो समयमा 1 घन्टा 1.5 घन्टामा 10 मिनट 15 मिनट भए पनि उठेर निस्कनुहोस्। यदि गाडीमै लामो यात्रा, बाइक स्कुटरमा लामो यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँ रोकेर भए पनि 8-10 मिनट फ्रेस हुनुहोस्, फ्री हुनुहोस् र एक दुई घन्टामा आफूले आफूलाई आराम दिँदै थोरै रिल्याक्स पनि हुन्छ। एकै ठाउँमा एउटै स्थितिमा नबसिराख्नुहोस्। यसले यो बसाइले पनि हाम्रा भित्री अङ्गहरूलाई यस्ता खालका असरहरू पुर्याइरहेको हुन्छ। पहिलो कुरा योबाट हामीहरू बच्ने गरौँ। दोस्रो कुरा, हाम्रो खानपानले नै कयौँ बिरामीहरू हामीलाई निकाल्ने गर्दछ। बाहिरी खानेकुराहरू, प्याकेटका खानेकुराहरू, मैदाजन्य खानेकुराहरू, चिनीयुक्त खानेकुराहरू, साथै दुध राखेका चिया, कफी, त्यस्तै गरेर सुर्ती, चुरोट, माछा मासु, त्यसमा पनि तारेका अनेकन प्रकारका तेलहरूमा त्यो हामीले खान्छौँ भनेर हामीलाई ताजा र राम्रो तेलमा कसैले पनि बनाएर दिँदैन। व्यापारीले व्यापारको हिसाबले बनाउँछन्। त हामीले बाहिर बाहिर गएर एकदमै पोलेका, तारेका, तलेका चिजहरू खाने नगरौँ। यसले पनि योबाट पनि हामी बच्यौँ भने हामी कब्जबाट अर्को एक तरिकाले बच्न सक्छौँ। त्यसै गरेर जब दिशा बस्दाखेरि अत्यन्तै कडा दिशा आउँछ र दिशासँगै रगत पनि आउँछ भने दिशा बस्नुभन्दा 10-15 मिनट पहिले मलद्वारको भित्री भागमा हातमा तोरीको तेल लिने र हातमा औलामा यहाँसम्म पुरै यसरी औलामा लपेट्ने र त्यसलाई मलद्वारमा भित्रसम्म जाने गरी त्यो तोरीको तेललाई लगाइदिने। यसले दिशा नलीमा हुने घर्षणलाई कम गर्दै जो ठोस र कडा दिशा हो त्यसलाई चिप्लिएर बाहिर आउन सजिलो बनाउँछ, जसको कारणले हाम्रो मलद्वारको दुखाइ र त्यहाँको घाउको जो जोखिम हो त्यो जोखिमलाई कम गर्छ। साथै दिशा गरिसकेपछि जब हामी बाहिर आउँछौँ, बाहिर आइसकेपछि पनि मलद्वार जो चिरिक चिरिक गर्ने, चिर्कने, दुख्ने र पोल्ने गर्दछ, त्यो समयमा शीतलता र त्यहाँभित्र घाउ नहोस् भन्नका निमित्त थोरै बेसार र तोरीको तेललाई फिटेर हामीले मलद्वारमा त्यो लगाइदिन सक्छौँ। यसले त्यो दुखाइ र त्यहाँ हुने इन्फेक्सनहरूबाट हामीलाई बचाउँछ। त्यस्तै गरेर मलद्वारभित्र अत्यन्तै चिलाउँछ, भित्री भाग र बाहिरी भाग चिलाउँछ भने यो कारण हाम्रो कब्जको मात्र, पाइल्सको मात्र कारण नभएर कहिलेकाहीँ चुर्ना भन्ने पर्दछन्, तिनले पनि त्यहाँनिर जब गएर बसिदिन्छ, ती भनेका मलद्वारका वरपर नै बस्ने ब्याक्टेरियाहरू हुन्। तिनीहरूले जब त्यहाँनिर गएर बसिदिन्छन् तब हाम्रो मलद्वार अत्यन्तै नराम्रो तरिकाले चिलाउन थाल्छ। त्यो समयमा के गर्ने भने लगभग 5-7वटा मुन्टा यो अम्बाको मुन्टा लिने र यसलाई राम्रोसँग मडर्ने यसरी, अनि यसबाट रस निकाल्ने है। रस निकालिसकेपछि एउटा सिरिन्जमा लिने, सानो खालको सिरिन्ज लिने, धेरै ठुलो पनि नलिने। त्यो सिरिन्जको करिब करिब यो सिरिन्ज भयो, यसको यति यति भागमा यो राखिदिने। त्यसपछि यहाँ सुई चाहिँ नराख्ने, फेरि सुई राख्दा गोभिएर घाउ हुनसक्छ। यत्तिकै यो मलद्वारमा राखिदिनुहोस्। पहिलो दिन एकै पटक राख्दाखेरि जब तपाईँको चिलाउन छोड्छ त्यसपछि तपाईँले बुझ्नुहोस् कि मेरो यहाँ भित्र चुर्ना परेको रहेछ र एकै पटकमा यो ठिक भइहाल्छ। अम्बा उसो त धेरै प्रकारका औषधि।
यो गुण भएको यो एउटा फल भनौँ। अब यसका पातहरू सबै काम लाग्छन्, त्यसैले यसमा यो अत्यन्तै उपयोगी हुन्छ। त्यसै गरेर हामीले के खाने त भने जौका परिकारहरू, जौको दलिया खान सक्छौँ, जौको ओट्स खान सक्छौँ, सँगै चोकरैसँगको जौको पिठोको रोटी अथवा जौको पिठोको सुप बनाएर पनि पिउन सक्छौँ। यसले हाम्रो सुगरहरू पनि कन्ट्रोल गर्ने गर्दछ। साथै हाम्रो भित्रको जुन पेट पोल्ने र जलन हुने हो यसलाई पनि ठिक गर्दछ। साथसाथै जो जोइन्ट पेनहरू हुने, शरीरको दुखाइहरू अत्यन्त दुख्ने गर्दछ, यसले त्यसलाई पनि राम्रो गर्दछ। यसको पिठो रोटी बनाउन आउँदैन, झ्याउ लाग्छ भने एक दुईवटा लसुनका टुक्राहरू फुराइदिनुहोस्, एक दुईवटा टिमुरहरू बास्नाको लागि फुराइदिनुहोस् र मजासँग यसलाई राखिदिनुहोस्। एक दुईवटा अम्चुर अथवा टमाटर राख्नुहोस्, त्यसपछि यसको सुप बनाउनुहोस् र यसको सुप बनाएर आनन्दले पिउन सक्नुहुन्छ। त्यसै गरेर मकैको दलिया, मकैका रोटीहरू र मकैको रोटी खाँदा अचेल यसलाई फेरि एकदमै कुटाउने अनि त्यसका भए जतिका तत्त्व सबै फ्याँकेर मसिनो पिठो बनाएर खाने चलन छ, त्यस्तो नगर्नुहोस्। मकैलाई लिनुहोस्, दुई पटक यसलाई एकपटक अलि मोटो गरेर पिसिदिनुहोस्, अर्को पटक अलिकति मसिनो गरेर पिसिदिनुहोस्। यसलाई यहाँले आटो बनाएर पनि खान सक्नुभयो, यसलाई पिठो बनाएर पिठो पनि त्यसैबाट निस्कन्छ र पिठो बनाएर रोटी पनि खान सक्नुहुन्छ। सँगै खाना खाँदाखेरि यही पिठोलाई फेरि यहाँले सुप बनाएर यसलाई तरकारीको रूपमा पनि खान सक्नुहुन्छ। यसरी मकैको परिकार खान सक्नुहुन्छ, फापरको परिकार खान सक्नुहुन्छ। यहाँहरूले खानामा अलिकति सँगको खाना यहाँले खाने गर्नुहोस्। त्यस्तै फलफुलमा र सलादहरूमा पनि जो बोक्रासँग खाने खालको हुन्छ, जस्तै अम्बा भयो, नासपाती भयो है, त्यसै गरेर बयरहरू भए, काँक्रा भए, मुला भए, गाजर भए, जो बोक्रासँग खान सकिन्छ यस्ता खालका फलहरू। र यहाँहरूले यदि पेटमा यो समस्या आइसकेको छ भने बोक्रासँग त अङ्गुर पनि खान सकिन्छ, तर अङ्गुर चाहिँ सकेसम्म नखानुहोस्, किनकि अङ्गुर भनेको उसै पनि सुगरका बिरामीहरूलाई पनि यसले राम्रो गर्दैन र अन्य कुरामा पनि यसमा चिनीको मात्रा अत्यधिक धेरै भएको हुनाले यसलाई एक दुईवटा खान सक्नुहुन्छ, तर त्यस्तो जो अम्बा आयो भने दुई चारवटा नै खान सक्छौँ। काँचो मेवा खान सक्नुहुन्छ सलादको रूपमा। साथै सलादसँग यी चिजहरूसँग यहाँले नट्स खान सक्नुहुन्छ। खानुभयो भने त्यो खाएको सलादले यहाँलाई अझ राम्रो गर्छ र पेटमा जुन वर्षौँदेखि जमेको जो कडा भएर बसेको मल हो यसलाई कोमल गर्न पनि मद्दत पुर्याउँछ। जस्तै यहाँले सलाद खाँदै हुनुहुन्छ भने दुई दाना पिस्तासँगै खाइदिनुहोस्, दुई दाना बदामसँगै खाइदिनुहोस्, एक टुक्रा ओखरसँगै खाइदिनुहोस्। यसरी यहाँले खान सक्नुहुन्छ र प्रशस्त पानी पिइरहनुहोस्। साथै पेटमा जो जलन हुने पेटहरू पोल्ने समस्याबाट यहाँ बच्न सक्नुहुन्छ। मही खान सक्नुहुन्छ। दिउँसोको 2 बजेसम्म यहाँले खाना खाएको 1 घन्टा पछिबाट मही अथवा छास बनाएर यहाँले खान सक्नुहुन्छ। त यति खाँदा र यति गर्दा यहाँको कब्जियत आधा लगभग ठिक भइसकेको हुनेछ। र नखाने चिज नखाँदा, खाने चिज खाँदा। त्यसै गरेर अब हामी पूर्ण रूपमा 100% ठिक हुनको लागि के गर्नु पर्यो त भने योगिक अभ्यासहरू, किनकि योग नै एउटा यस्तो विधा हो। आज मानिसहरू संसारभर जब सबै अस्पतालहरू भ्याउनुहुन्छ त्यसपछि मलाई यो समस्या छ, कुन योग गरौँ भनेर सोध्नुहुन्छ। त तपाईँहरूलाई समस्या यो भए पनि नभए पनि सानैदेखि अहिले 4 वर्ष 5 वर्षका नानी बाबुहरू हामीसँग योग गर्ने भन्छन्, आफ्ना बाबा मम्मीसँग बिहान सँगसँगै उठेर योग गर्नुहुन्छ भने त्यो उमेरबाट जब योग गर्छ भने उसले भोलि आफूलाई भएको समस्या मलाई यो भयो म योग गरेर ठिक हुन्छु भन्ने खालको उसले आफै निर्धारण गर्न सक्दछ। त योग अब हामी गर्नेछौँ, योगिक क्रिया र योगलाई बुढो भएर गर्ने हो भनेर कहिले पनि नसाच्नुहोला, रोगी भएर गर्ने हो भनेर पनि नसाच्नुहोला। तर योग भनेको रोगीलाई निरोगी बनाउने र निरोगीलाई अझ निरोगी बनाउने अभ्यास हो। योगमा अब हामी के गर्छौँ भने पहिले हामी यसमा लगाउँछौँ यो वायु मुद्रा है। वायु मुद्रा भनेको यो तर्जनी औँलालाई बुढी औँलाको यो घेरामा यसमा लिएर यहाँ छोइदिने, बुढी औँलाले यसरी च्यापिदिने, तीनवटा औँलालाई सिधा राखिदिने। त्यसपछि यसरी बस्ने, एउटा सुखा आसनमै बसौँ र बिस्तारै हामीले यहाँ के गर्ने भने अश्विनी मुद्रा भन्ने गर्ने। अश्विनी मुद्रा भनेको जब मलद्वारलाई माथि खिचिन्छ र छोडिन्छ, यसलाई अश्विनी मुद्रा भन्छन्। आँखा बन्द गर्दै 1 2 गर्दै यसलाई अश्विनी मुद्रालाई लगातार यहाँले 300 पटक नबिर्सिएर नछोडेर गर्ने गर्नुहोस् 300 पटकसम्म। त्यसपछि 3 मिनट जति यहाँले कपालभाती प्राणायाम, यसरी कपालभाती प्राणायाम 11 पटक 11 पटक बाह्य प्राणायाम र अग्निसार क्रिया। बाह्य प्राणायाम भन्नाले सबै जति श्वास छ बाहिर निकालेर बाहिर फ्याँकिदिने। अब मलद्वारलाई खिचेर माथि, पेटलाई खिचेर भित्र, चिउडोलाई खिचेर छातीमा, हातहरूलाई घोप्टो पारेर यसरी जतिन्जेल रोक्न सकिन्छ श्वासलाई त्यतिन्जेल रोकिदिनुहोस्। बिस्तारै श्वास लिँदै पहिले चिउडो खोल्नुहोस्, पेट खोल्नुहोस् अनि मलद्वार खोल्नुहोस्। यहाँले राम्रोसँग ध्यान दिनुहोला। बन्द गर्दा पहिले मलद्वार, पेट अनि चिउडो बन्द गर्ने, खोल्दा पहिले चिउडो अनि पेट अनि मलद्वार। मलद्वारलाई मूल बन्ध भन्छ, पेटलाई उड्डियान बन्ध भन्छ, यसलाई जालन्धर बन्ध भन्छ योगमा है। यसलाई लगातार 11 पटकसम्म गर्ने, हातहरूलाई यसरी टेक्ने, अलिकति जोड लगाउने, तनक्क तन्किने, आफ्नो यो शरीरलाई तन्काइदिने ताकि यहाँ यहाँ अलिअलि असर परोस् पेटमा है। अनि पुरा फ्याँकिदिने बाहिर। अब यसलाई खिच्दै यसरी बिस्तारै यसलाई छोड्ने। मुटुका रोगी, उच्च रक्तचापका रोगीले धेरै लामो समयसम्म नरोक्ने श्वासलाई, तर गर्न चाहिँ गर्ने। त्यसपछि दोस्रो छ अग्निसार क्रिया। यसैमा पेटलाई हल्लाइदिने, श्वास त्यही बाहिर फ्याँक्ने, यसरी यसलाई हल्लाइदिने। त्यसपछि बिस्तारै यसलाई यसरी घुँडा टेक्ने। हामीले पानी पिएका छौँ, पानी पिउँदा जहिले पनि खुट्टा यसरी यत्तिको दूरीमा यसरी बसेर यसरी पिउने, अलिकति यो मुन्टोलाई तानेर यसरी पिउने। पानी 2 देखि 3 गिलास अथवा 1.5 देखि 2 गिलास, अथवा यहाँबाट उकुक आउन खोज्यो भने छोड्ने, नत्र भने खाली पेटमा टन्नै पानी पिएर गर्ने है। त्यसपछि अब हामी गर्छौँ यहाँ मण्डुक आसन भन्ने। यसरी यो हातको औँलालाई यहाँ राखिदिने, यो दुवै हातलाई यसरी सँगै जोड्ने अनि नाभिमा राख्ने। त्यसपछि पछाडिको जहाँ हिपमा हामी खुट्टामा बसेका छौँ त्यहीँनिर बस्ने, माथि हेर्ने, माथि हेर्ने यसरी। श्वास जति छ बाहिर फालेको छ र श्वास लिँदा अब यसरी श्वास भर्दै उठिदिने, फाल्ने, माथि हेर्ने, ठुला आँखा गरेर हेर्ने। नाभिको जो भटभट छ यसलाई आफ्नो हत्केलामा हातमा महसुस गर्ने, मुट्ठीमा महसुस गर्ने, यसरी अब यहाँबाट लिने। त्यसपछि बिस्तारै दुवै हातलाई यसरी लिने, यसरी जाने अनि तनक्क हात तन्काउँदै यसलाई यसरी लग्ने। शशक आसन भन्छ यसलाई। यसरी यहाँबाट हामी उठिदिने। अब यही अनुरूप बिस्तारै दुवै खुट्टालाई सिधा लैजाने र दुवै खुट्टालाई जोडिदिने, श्वास छोड्ने पुरै, आधा भाग उठाइदिने, माथि हेर्ने, गहिरो श्वास भरेको छ नाभिसम्म लग्ने पुग्ने गरी श्वास छोड्दै तल झर्ने, श्वास भर्दै माथि, हातहरू आधा मात्र, आधा मात्र उठाउने है। अर्धभुजङ्ग आसन, श्वास छोड्दै यहाँ। यसलाई पनि 10-11 पटक गर्ने, बिस्तारै पुरै उठाइदिने, पछाडिको खुट्टा पुरै जोडेको छ, पुरै माथि हेर्ने, श्वास जम्मै नाभिसम्म पुगेको छ। अब श्वास छोड्दै छोडिदिने, पुनः भर्दै उठ्ने, श्वास छोड्दै छोडिदिने। यसलाई पनि 10-11 पटक गर्ने। बिस्तारै बायाँबाट हेर्दै दायाँ खुट्टाका औँलाहरू हेर्ने। तिर्यक ताड आसन, जसले हाम्रा आन्द्राहरूमा चप्किएर रहेका जति पनि मल विकारहरू छन् तिनलाई फ्याँक्नमा अत्यन्तै मद्दत पुर्याउँछ। साथै जो कडा भन्दा कडा दिशाहरू छन् तिनलाई नरम बनाउन अत्यन्तै उपयोगी मानिन्छ यो आसन। यसलाई पनि 10-11 पटकसम्म गर्ने। त्यसपछि यसरी बस्ने, यसरी यो खुट्टामा बस्ने र यहाँबाट यसलाई तान्ने माथितर्फ, यसलाई धकेल्ने है, र बिस्तारै श्वास छोड्दै पछाडिबाट यो ढाडमा हेर्ने। जसको घुँडाको समस्या छ नि, घुँडामा लिगामेन्टहरू च्यात्तिने, घुँडाहरूको दुखाइ हुने समस्या छ, उहाँहरू यसरी मोडेर नबस्ने, अरू अन्य आसनहरू गर्ने। यसरी यसलाई पालैसँग गर्ने, एउटा खुट्टाले गर्ने, पुनः अर्को खुट्टाले गर्ने, एक खुट्टाले गर्ने, पुनः दोहोऱ्याउँदै दोहोऱ्याउँदै अर्को खुट्टाले गर्ने। यसले के काम गर्यो त भने यहाँबाट पेटलाई धकेल्दै लगेर जो हाम्रो मलद्वार छ त्यतातर्फ हाम्रो जो जाम भएर बसेको कडा मल छ त्यसलाई पेल्दै तलतर्फ लैजाने कार्य यसले गर्दछ। त यसरी यसलाई गर्नुहोस्। त्यसपछि बिस्तारै ढाडको बलमा यसरी सुतिदिनुहोस्। यसरी ढाडको बलमा सुतेपछि दुवै खुट्टालाई एकैसाथ माथि उठाइदिनु र हातले यसलाई तानिदिनुहोस्। 1 2 3 गर्दै यसलाई यसरी तानिदिनुहोस्। त्यसपछि अब यसलाई यहाँबाट मोडिदिनुहोस्। दुवै खुट्टालाई यसरी जोडेर हातलाई यहाँबाट राखिदिनुहोस् र यसरी पछाडि लग्ने प्रयास गर्नुहोस्। जति जान्छ त्यति लैजानुहोस्। यो अभ्यासले हाम्रो मलद्वार वरपर जो घाउहरू, जो मासुहरू छन्, जसले मलद्वारका पुवालहरू एकदमै साँगुरा बनाइदिएको छ, जसको अब दैनिकी रूपमा टोयलेटै आउँदैन, कब्जले गर्दा 2 दिन 3 दिन बिराउँदै जान्छ भने त्यहाँनिरको बाटो पनि साँगुरो भइसकेको हुन्छ भने त्यसलाई खोल्ने र वरपरका मसलहरूलाई फेरि कसिलो बनाउने यस्तो खालको कार्य यसले गर्दछ। यसलाई पनि 4-5 पटकसम्म गर्ने गर्नुहोस्। त्यसपछि पवन मुक्त आसन, यसरी हातहरू दुवैलाई लक गर्ने र यसरी खुट्टालाई मोडेर यो खुट्टाको जति पनि भाग छ यसले चाहिँ पेटलाई थिच्ने, यसरी यो अभ्यासलाई गर्दै जाने। पवन मुक्त भनेको भित्रको ग्यासहरू जति छ, पवन भनेको हावा, मुक्त भनेको त्यो ठाउँबाट मुक्त। यसरी श्वास जति बाहिर फ्याँक्ने, बाहिरै छोड्ने अनि यसरी यसलाई रोक्ने। यसलाई पनि पालैसँग पहिले यो अनि यो, पहिले बायाँ अनि दायाँ अनि बायाँ दायाँ गर्दै यसलाई पनि 10-11 पटकसम्म निरन्तर गर्ने। त्यसपछि दुवै खुट्टालाई यसरी जोड्ने अनि यसरी दुवै घुँडाको बिचमा टाउकोलाई लगेर फसाइदिने। यहाँ पनि अभ्यास सेम त्यही हो। यहाँ पनि श्वासलाई बाहिरै फ्याँकेका छौँ, यसलाई पनि 8-10 पटक गर्नुहोस्। त्यसपछि बिस्तारै छोडिदिनुहोस् र अन्त्यमा एउटा अभ्यास छ, यसलाई यसरी लक गर्दै यसरी अब यसलाई पुरा यसरी यसरी हल्लाइदिनुहोस्। यसरी यसरी हल्लाउँदा यहाँभित्र पानी हल्लाएको चाहिँ घलाक घुलुक घलाक घुलुक गर्ने गर्दछ। त यति गर्नुभयो भने यहाँलाई कब्ज र ग्यास जस्तो समस्याले दुःख दिने छैन। साथै एकदमै दुख्ने र पोल्ने गर्दा कहिलेकाहीँ यहाँहरू नुन पानी तताएर बाटामा राखेर नुन पानीमा बस्न पनि सक्नुहुन्छ। यति जानिसकेपछि त यति गरेर हेर्नुहोस्, यहाँको पाइल्सबाट धेरै लाभ यहाँलाई मिल्नेछ। साथसाथै यहाँले पुनर्नयाँ जीवन पाएको अनुभव गर्नुहुनेछ। यहाँहरू सबैजना सदैव स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।